मेरो माया होइन। काकी चल्नु।
है, आज चाहिँ म यो कपाल काट्नु पऱ्यो। सधैँभरि घरमा कति काट्नु, आज चाहिँ शरीरमा पनि कपाल काट्नु पऱ्यो भनेर शरीरमा आएको छु। यो चाहिँ गोलाटारको सैलुन हो। मैले रेगुलर यहाँ काट्छु। एउटा सधैँभरि यो दिनैपछि काट्नु, दिन बिराएर काट्नुपर्ने भएर एउटा रेटको एउटा फाइनल गरेको छु। यतिमा काट्ने भनेर सहमति भएको छ। त्यो सहमति अनुसार आज म तेस्रो चौथो पटक हो यहाँ दारी मिलाउने अनि कपाल पनि काटौँ भनेर आइरहेको छु। डिजाइन चाहिँ अब यस्तो यस्तो छ यहाँनिर कपालको डिजाइन। अब चाहिँ साँच्चै जाडो बढ्यो, आकाश पनि निलो आकाश भइसकेको छ। Pashupati hair gents parlour salon Gothatar. यो डिजाइन अनुसार अब मेरो त अब कपालै छैन, सबै काट्नुपर्ने भयो भने मेरो तिनटै डिजाइन हो। एक्स्ट्रा डिजाइन त केही पनि हुनेवाला छैन। अब दारीलाई हल्का मिलाएर कस्तोसम्म हुन्छ भनेर भर्खर म चाहिँ ब्याडमिन्टन खेलेर आएको। ब्याडमिन्टनको चाहिँ यहाँ राखिरहेको छु। अब खेलेर आएपछि त दिनपछि नुहाउनु परिहाल्यो। त्यो नुहाउनुभन्दा अगाडि कपाल काटेर मात्रै नुहाउनु त भनेर यो लागि परेको छु। यहाँ भाइ चाहिँ कतापट्टि गएको छन् थाहा छैन, कुरिरहेको छु म। यहाँ कोही छैन सैलुनमा, खाली खाली छ। के छ त खास? म त बाँदर जस्तो देखिन्छ क्या हो?
जय राम, जय राम।
आज फर्स्ट हो र म कस्टमर?
तपाईँ फर्स्ट आज।
कति यतिखेरसम्म पनि आएन मान्छे।
आएछ, काम भएछ।
ए, तर
काम चलिरहेछ।
अरू काटेर ल।
तर मैले सोच्छु नभएर होइन। नकाटेर
जाति छ है, जाडो बढिसक्यो।
जाडो भन्नु पऱ्यो भाइ।
बुढी उठेपछि आउनुपर्छ है। अहिले बुढी नुनु गऱ्यो भने त।
ए, एक महिनामा कति हुन्छ कमाइ?
केही छैन भाइ।
यसको भाडा कति छ?
भाडा त मेरो लगभग 15,000 छ। भाडा 15,000 छ, रुम सुम सबै लिएर बत्ती सत्ती सबै लिएर।
परिवारको को बस्ने? बुढाबुढी बच्चा?
बुढा छ, बुढी छ, छोरी छ, एउटा सालो छ।
ए,
त्यही भयो, भाइहरू छ पर काममा।
उता तराईतिर भन्दा यता सस्तो हो रेट, महँगो रेट हो कपाल काट दारी काटेको रेट।
के छ? कपाल दारी काटेको एउटै छ त, तराई पनि त्यति भइसक्यो।
तराईतिर त सस्तो हुन्छ, तर यो बाहिर काट्ने मान्छे पनि हुन्छ नि त तराईतिर, आफू आफू क्या, वल्लो घर पल्लो घर चिने जानेको होइन। सैलुनतिर त जाँदैन नि होइन, आफू आफू मिलिमिली काट्छ।
तर एउटै रेट भइसकेको छ वीरगन्जमा पनि होइन, एउटै रेट भइसक्यो।
इन्डियामा चाहिँ सस्तो, इन्डियामा चाहिँ सस्तो होइन।
हजुर, इन्डियामा चाहिँ अलिक सस्तै छ। सस्तो के भनौँ, 100 रुपियाँ कपालको लिइहाल्छ नेपाली, अनि दारी काटेको त्यही 40 रुपियाँ।
160 भइहाल्यो होइन।
त्यो 100 रुपियाँ ठक्क त भइहाल्यो त। एउटा समस्या हो।
यो पहिला चाहिँ त्यो पहिला पहिला साइकलमा सामान बेच्थ्यो नि इन्डियनहरू आएर, त्यो यो खुद्रा पसलतिर युज हुने सामानहरू साइकलमा लिएर घर घर पसल पसल पुर्याएर टन्न दुईतिर साइकलमा दुईतिर झोलामा झुन्ड्याएर होइन, पछाडि पनि बाँधेर लान्थे होइन। त्यस्तो मान्छेहरूसँग म एउटै घरमा पहिला बस्थेँ कि म सुरुमा काठमाडौँ आउँदा। अनि उनीहरू चाहिँ त्यो खानेकुराको सामान किन्न जाने बेलामा त्यही दिनलाई पुग्ने मात्रै सामान किन्ने के, प्याज पनि एक पाउ अनि मासु मटन किनेछ एक पाउ डेढ पाउ जति, मान्छे छ पाँच छजना मान्छे छ फेरि होइन। अनि त्यहाँबाट तेल त्यति चाहिने, चामल पनि त्यही दिनलाई मात्रै होइन, जे जे चाहिन्छ त्यो दिन ल्याउने अनि हिसाब किताब गर्ने बराबर कति उठ्छ।
त्यस्तोलाई सस्तो पर्छ क्या,
अँ।
हो मेरो पालो है, बोलाउ यहाँ।
खोराकी पनि सस्तो पर्यो ल, त्यस्तो सस्तो पनि खोराकी पऱ्यो क्या।
त्यही रहेछ। अनि मलाई एक दिन खाना खान बोलायो होइन, अनि हुन्छ भनेर भने। अब त्यो त्यहीँ बसेपछि त उनीहरू होइन साइकल बेड पनि थिएन।
भाग लगाइहाल्छ होइन, कम कम बस्छ क्या।
भाग अनि बेड पनि थिएन होइन, त्यो कार्टुन सार्टुन के के राखेर बेड बनाएको थियो होइन। अनि कुकर ऊ स्टोभ थियो।
पहिला त स्टोभमा चलाएर थिएँ मैले पनि, स्टोभमा खाना पल्ले बनाएको छु मैले।
अँ अनि
मैले पोखरामा 3 वर्ष बसेँ होइन, स्टोभमै खाना बनाएर आएको थिएँ मैले।
अँ ए अँ
मट्टीतेल किनेर लिएर गएर त्यसरी हालेर बाल्थेँ मैले।
दम दिएर। अनि पछि के गरी बनाउँदो रहेछ खाना भनेर हेरेको होइन, पहिला कराही तताएर तेल नहालिकन प्याज हालेछ पहिला होइन, प्याज पहिला फ्राई गर्यो, अनि प्याज मजाले भुट्यो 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 होइन, अनि त्यसपछि पछि तेल हाल्यो कि, अनि प्याज रातो भएपछि तेल हाल्यो, त्यसपछि प्याज पनि 1 किलो जति प्याज हालेको थियो होइन डेढ पाउ मासुलाई।
त्यस्तो त हामीले आफ्नो चोइस हुन्छ।
अनि उसमा डेक्चीमा खाना बनाएर त्यो कभरले छोपेर पानी फालेर होइन फुर्र पारेको, अनि हातैले त्यो खाना हालेर सबलाई बराबर ब्यालेन्स गर्यो, अनि ट्याक्क दुई दुई टुक्रा मासु र अनि झोल होइन, यति मिठो भएको थियो कि होइन। उतना ज़्यादा हिंदी तो मेरे को नहीं आती है, लेकिन आप लोग जिस जिस शहर में बैठ रहे हो उसी शहर से कमेंट में लिखिए आप लोगों का ये दाढ़ी और बाल बनाने में कितना लगता है।
ए तिम्रो ब्लेड लगाएर जस्तो अब है कपाल टाढा जस्तो भयो त्यसले लगाएर जस्तो।
नेपाल में 150 लगता है, 200 लगता है कपाल का और 100 लगता है दाढ़ी का, ठीक है। तराईतिर।
मेरो सालीहरू रिसाउँछ,
धेरै पनि राम्रो हुँदैन। लु बेल चाहिँदैन होला अब त चाहिन्छ।
कुर्सी राख्दाखेरि के के राखिदिन्छ,
ए
मैले थाहा पाइसकेको छ, मैले झुकाउनु सकेन।
ससुराल गयो भने कति दिन बस्छ? एक दिन, दुई दिन, 5 दिन?
त्यो चाहिँ आफ्नो चोइस, म त भन्न सक्दिनँ। एक दिन दुई दिन म त एक दुई दिनबाट बढी बस्दैन, घर भागिहाल्छु।
जे जे डिमान्ड गर्यो त्यो खान पाउँछ होइन ससुराल गएपछि? मछली खाने हुँदैन?
त्यस्तो छैन, त्यस्तो हुँदैन।
यो झाहरूले बढी गर्छ त्यस्तो।
ए त्यस्तो गर्नु हुँदैन। सकेसम्म त खिलाउँछु, नसकेसम्म कहाँबाट घरभित्र खिलाउँछु त।
त्यही त, नयाँ नयाँमा त सबैले गरिहाल्छ।
आफ्नो घरमा त्यही तरकारी खाने, तरकारी भात खाने, ससुराल गएर मासु भात भन्ने, त्यस्तो गर्नु हुँदैन।
तर उता के अरे नयाँ नयाँमा त हुन्छ, डिमान्ड त किन गर्नु पऱ्यो र, रेस्पेक्ट त गरिहाल्छ नि, रेस्पेक्ट त गरिहाल्छ नि।
डिमान्ड चाहिँ हुँदैन क्या। अब पाहुनाहरू आएको छ भने मासु मासु ल्याएर खिलाइहाल्छ नि होइन।
खुवाउँछ, डिमान्ड त।
अब तपाईँ घरै बनाएर बस्यो भने त खिलाउनु पनि सक्दैन, हो कि नै?
त्यो हान्ने छैन, त्यसले हानेर गर न, अनि पछि छिटो हुन्छ हो।
पानी खानु पर्दैन नि त।
आफू चाहिँ घर गएर तरकारी भात खाने, ससुराल गएर माछा माछी भन्ने।
म्यामलाई त्यहाँ डुब्ला मलाई अहिले।
काटेर बिस्तारै। कागती चल्नु न,
कागती
कागती र अन्डा बस्नु गएर यसो होइन।
नुहाउनु अगाडि
त्यसपछि राखेर त्यसपछि नुहाइदिने।
भयो। भर्खर देखेँ म हिरो।
ए भइहाल्यो।
4-5 वर्ष उमेर घट्यो होला नि त है। ल